सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 3 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो सहोदर दाजु खोज्न अहिले दाङको घोराई स्थित होटल पौवामा उहाँ आउनु भएको छ। दाइ कहाँ जानुभयो, के गर्नुभयो, केही अत्तोपत्तो नभएर भेटिने आशामा आउनु भएको छ। नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो रुद्रमणि पौडेल।
घर कहाँ नि?
घर हाल घोराई 1 सिमलताराम पर्छ। दाई बस्ने फेरि चाहिँ घोराई 14 यहीँ घोराई।
दाईको नाम के हो?
नुमाकान्त पौडेल।
हजुरको नाम के हो?
मेरो रुद्रमणि पौडेल।
रुद्रमणि पौडेल। दाईको नाम के रे?
नुमाकान्त पौडेल।
नुमाकान्त दाई कसरी सम्पर्कविहीन हुनुभयो?
यो घोराई 14बाट चाहिँ भाइलाई भेट्न जान्छु भनेर चाहिँ यहाँबाट जानुभएको रहेछ 2080 श्रावण 21 गते। अनि यहाँबाट जाने क्रममा उहाँ पनि पुग्नु भएन। त्यसको अर्को दिन पछाडि भाउजू हुनुहुन्छ यहाँ, भाउजू दाई पनि हुनुहुन्न, भाउजू एक्लै हुनुहुन्थ्यो। उहाँले फोन गर्नुभयो, दाई कहाँ हुनुहुन्छ, त्यहीँ बस्नु भएको छ भन्नुभयो। मलाई त थाहा छैन भन्ने कुरो भयो होइन। अनि त्यसपछि यताउता सारा खोज तलास गऱ्यौँ, अहिलेसम्म चाहिँ अत्तो पत्तो केही पनि।
हजुरको बुवाको नाम के हो?
बुवाको मुमाराम पौडेल।
आमाको नाम के हो?
आमाको कुमारी पौडेल।
कतिजना दाजुभाइ तपाईँहरू?
हामी 4 भाइ। भाइ
दाइको विवाह भएको छ कि नै?
दाइ उहाँको यस्तो थियो, दाइको जुन अहिले हराउनु भएको छ उहाँको विवाह भएको थिएन, अलि सुस्त मनस्थितिको हुनुहुन्थ्यो होइन। त्यस्तो चाहिँ बढी ऊ पनि होइन, कसैले सोधेको प्रश्नको जवाब दिइहाल्ने, आफूले धेरै नबोल्ने त्यस्तो खालको मान्छे हो। त्यो भएर चाहिँ हामीले विवाह पनि गरिदिएको थिएन।
एकदमै यो परिवार अति पीडामा छ। खोजीका लागि सबैले साथ दिनुहोला। कहीँ कतै कसैले जानकारी राख्नु भएको छ, उहाँका बारेमा केही थाहा छ भने भनिदिनु होला। धेरै वर्ष भएको छैन, 3 वर्ष मात्रै भएको घटना रहेछ। यदि उहाँका बारेमा कसैलाई जानकारी छ भने 98514941 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।
म घोडा दुखेर आएको, डाक्टरको दबाई खायो के भएन, घोडामा सुई लायो के भएन, केही गरेन के नभए वैद्यमा आएर दबाई खाएको अब 3 महिना भयो। अहिले उठ्नु बस्नु नै भएको छ।